दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2083 साल जेठ महिनाको 5 गते मंगलबार, एसपी सम्वत 2026 मे 19 तारिक। यसैगरी आज अधिक जेठ शुक्ल तृतीया तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, बालेन सरकारका विभिन्न निर्णयहरू, सहकारी पीडितहरूले रकम फिर्ता पाउन थाले, सुकुम्बासी प्रकरण देशैभरि आन्दोलन गर्ने चेतावनी, प्रतिनिधि सभामा चलेको बहिष्कारदेखि नाराबाजीसम्म बालेन सरकारको राजीनामा मागियो, यसबारेमा जानकारी दिनेछौँ। सुधन गुरुङको विषय सम्पत्ति शुद्धिकरणको प्रकरण कहाँ पुग्यो, सहकारी ठगी प्रकरण, नेपाली काङ्ग्रेस र नेकपा एमालेको पार्टीभित्रै देखिएको तिक्तता, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेलखबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सुकुम्बासी प्रकरणमा बालेन सरकारका काम कारबाही प्रति तपाईको सुझाव सल्लाह के रहेको छ त कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी पीडितले बचत फिर्ता पाउन थालेको प्रसङ्गबाट। सरकारले समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ता सुरु गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सोमबार 3वटा सहकारीका 378 जना साना बचतकर्ताको रकम फिर्ता गरेको हो। समितिका अनुसार कान्तिपुर सहकारीका 215, शिवशिखर बहुउद्देशीय सहकारीका 156 जना, पशुपति सहकारीका 7 जना साना बचतकर्ताले बचत फिर्ता पाएका हुन्। समितिका अनुसार सोमबार पहिलो दिन थोरै बचत रकम भएका बचतकर्ताहरूलाई रकम फिर्ता गरिए पनि अब क्रमशः बचतकर्ताको रकमको आधारमा वर्गीकरण गरेर फिर्ता गरिनेछ। समितिका अनुसार समस्याग्रस्त सहकारीका करिब 76,000 बचतकर्ताहरूको करिब 46 अर्ब रुपियाँ बचत फिर्ता गर्नुपर्ने रहेको छ। तीमध्ये अधिकांश साना बचतकर्ता रहेका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले बचत फिर्ताको लागि सहकारीहरूको ऋण असुल्ने काम समेत तीव्र रूपमा भएको बताइन्। उनका अनुसार समस्याग्रस्त सहकारीका ऋणहरूको नाममा सार्वजनिक भएपछि अहिले ऋणीहरूले ऋण फिर्ता गर्न लागेका छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अनुसार अहिले समस्याग्रस्त सहकारीका ऋणीहरूले 2 करोड भन्दा बढी ऋण फिर्ता गरेका छन्। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको बुटोलमा भएको राष्ट्रिय सम्मेलनले सरकार समक्ष 11 बुँदे माग प्रस्तुत गर्दै चरणबद्ध आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। सम्मेलनले भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको आवास, लाल पूर्जा, सुरक्षित बसोबास तथा मानव अधिकार संरक्षणका विषयलाई प्राथमिकतामा राख्दै तत्काल कार्यान्वयनको माग गरेको छ। सम्मेलनले भूमि ऐन अनुसार नाप नक्सा सम्पन्न भइसकेका क्षेत्रहरूको बाँकी प्रशासनिक तथा कानुनी प्रक्रिया तत्काल पूरा गरी शीघ्र लाल पूर्जा वितरण गर्न माग गरेको छ। त्यस्तै भूमिहीन दलित सुकुम्बासीलाई आवास तथा कृषि परियोजनाको लागि आवश्यक जग्गाको लाल पूर्जा पूर्ण रूपमा निशुल्क उपलब्ध गराउनु पर्ने माग पनि अघि सारिएको छ। अव्यवस्थित बसोबासीहरूलाई आवास परियोजनाको लागि मालपोतमा लाग्ने रजिस्ट्रेसन शुल्कको 10% शुल्क, कृषि परियोजनाको लागि 5% शुल्क मात्र लिएर लाल पूर्जा उपलब्ध गराउनु पर्ने माग गरिएको छ। बाढी, पहिरो, डुबान तथा अन्य जोखिमयुक्त क्षेत्रमा बसोबास गरिरहेका परिवारलाई सुरक्षित तथा व्यवस्थित वैकल्पिक स्थानमा जमिनसहित आवास उपलब्ध गराउन सरकारसँग आग्रह गरिएको छ। सुकुम्बासी समुदायमाथि हुने दमन, गिरफ्तारी, धम्की, हिंसा तथा मानव अधिकार उल्लङ्घनका सम्पूर्ण गतिविधि अन्त्य गरी उनीहरूको संवैधानिक तथा मानवीय अधिकारको पूर्ण संरक्षण गर्न सम्मेलनले माग गरेको छ। यदि सरकारले यी मागहरू पूरा नगरे आन्दोलन झनै सशक्त चर्काउने चेतावनी दिएका छन्।
श्रम संस्कृति पार्टीले प्रतिनिधि सभामा प्लेकार्ड प्रदर्शन गर्दै बालेन्द्र शाहको विरोध गरेको छ। पार्टीका संसदीय दलका नेता हर्क साम्पाङ सहित सांसदहरूले छातीमा प्लेकार्ड राखेर बालेन सरकारको विरोध गरेका हुन्। उनीहरूले बालेन प्रश्नबाट भाग्न पाइँदैन लगायतका नारासहित संसदमै प्रदर्शन गरेका हुन्। यसअघि विपक्षी दलहरूले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब प्रधानमन्त्री स्वयंले दिनुपर्ने माग गरेका थिए, तर बालेन संसदमा उपस्थित नभएपछि सरकारको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाब दिएका थिए। प्रतिनिधि सभामा प्रत्येक महिना देशको नेतृत्वमा रहेका व्यक्तिसँग प्रश्नोत्तर कार्यक्रम हुने व्यवस्था भए पनि जेठ र असार महिनाको संसदीय क्यालेन्डरमा उक्त कार्यक्रम नराखिएको भन्दै श्रम संस्कृति पार्टीले आपत्ति जनाएको हो। संसदमा प्लेकार्ड प्रदर्शन भएपछि सभामुखले भने सांसदहरूलाई त्यसो नगर्न निर्देशन दिएका थिए। यही विषयमा प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले संसदमा पर्चा पम्पलेट प्रदर्शन नगर्न सांसदहरूलाई निर्देशन दिएका छन्। श्रम संस्कृति पार्टीले सभामुख आसन अगाडि बेलमै पुगेर मौन प्रदर्शन गरेका थिए। सभामुख अर्यालले सांसदहरूलाई आकस्मिक समयमा फरक विषय नबोल्न पनि आग्रह गरे। बैठकमा आकस्मिक समय मागेका सांसदहरूले आफूलाई जानकारी गराएको भन्दा फरक विषयवस्तु राखेको भन्दै सभामुखले ध्यानाकर्षण गराएका हुन्। श्रम संस्कृतिका सांसदले पर्चासहित विरोध जनाएपछि सभामुख अर्यालले यस्ता खालका गतिविधि संसदीय मर्यादा विपरीत रहेकाले त्यसो नगर्न सचेत गराएका छन्। संसद कानुन निर्माण गर्ने महत्त्वपूर्ण थलो भएकाले विरोध गर्ने विभिन्न शैलीहरू हुने र मर्यादामा बसेर विरोध गर्नुपर्ने उनको भनाइ रहेको छ। यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले जेनजी आन्दोलनको क्रममा क्षति पुगेका सिंहदरबारभित्रका भवन पुनर्निर्माणमा आफ्नो पार्टीले श्रमदान मार्फत नै जुटेर तयार गरिदिने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले जलेका भवनमध्ये कुनै एउटा भवनको सानो हिस्सा निर्माण गर्न श्रम संस्कृति पार्टीलाई अनुमति दिन सरकारसँग आग्रह गरे। उनले संसदमा भने, जेनजी आन्दोलनमा जलेको सिंहदरबार भित्रका भवन मध्ये कुनै एउटा भवनको एउटा सानो हिस्सा श्रम संस्कृति पार्टीलाई बनाउन अनुमति दिनुहोला। साम्पाङले श्रम संस्कृतिलाई व्यवहारमै उतार्नु पर्ने आवश्यकता औँलाउँदै पुनर्निर्माणमा नागरिक सहभागिताको उदाहरण प्रस्तुत गर्न खोजिएको बताए। संसदमा गम्भीर रूपमा प्रस्तुत भएका साम्पाङले धरानका विकास निर्माणको विषयमा आफ्ना धारणा राखेका हुन्। संसद र सरकार मध्ये कुन सार्वभौम हो भन्ने जिज्ञासा राख्दै सरकारलाई सार्वभौम संसदप्रति उत्तरदायी बनाउनु पर्नेमा जोड दिए। उनले आफू जनताले बोल्न पठाएको कुरा राख्न आएको भन्दै विनियोजन विधेयकका सिद्धान्त भन्दा पनि जनताका प्रत्यक्ष मागहरू प्रस्तुत गरे। उनले धरानको खानेपानी समस्या समाधानको लागि सप्तकोशी धरान खानेपानी आयोजना सुरु गर्नुपर्ने माग राखेका छन्। त्यस्तै धरानका सर्दु, सेउती, सेरा, अँधेरी खोलाहरूबाट तटबन्धन गरी बस्ती जोखिमबाट जोगाउन बजेट विनियोजन गर्नुपर्ने धारणा राखेका हुन्। सँगसँगै श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभाका सदस्य हर्कराज राई साम्पाङले प्रतिनिधि सभा बैठकमा बालेनको अनुपस्थितिलाई लिएर सामाजिक सञ्जाल मार्फत तीव्र व्यङ्ग्य प्रहार गरेका छन्। संसद बैठक चलिरहेकै समयमा सदनभित्रैबाट सामाजिक सञ्जाल फेसबुकमा एक जरुरी सूचना पोस्ट गर्दै सांसद साम्पाङले बालेनलाई खोजेर संसदमा पठाइदिन सार्वजनिक अपिल नै गरेका छन्। नेपाली काङ्ग्रेस संसदीय दलका उपनेता तथा सांसद अभिषेक प्रताप शाहले निवर्तमान गृहमन्त्री सुधन गुरुङले सार्वजनिक गरेको सम्पत्ति विवरण अस्वाभाविक र शङ्कास्पद देखिएकाले निष्पक्ष छानबिन गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सुधन गुरुङले सार्वजनिक गरेको सम्पत्ति विवरण अत्यन्तै अस्वाभाविक र शङ्कास्पद रहेको बताए। उनले संशयको घेरामा रहेका गुरुङलाई चोखाउन र बचाउनको लागि आयोग नै लागि परेको जनस्तरमा व्यापक आशंका र चर्चा चलेको बताए। कुनै पनि शक्तिशाली पदमा बसेको व्यक्तिले कानुन भन्दा माथि रहने उन्मुक्ति पाउने हुँदैन र आयोगले कसैको दबाव र प्रभावमा परेर चोखाउने काम नगरोस्। प्रतिनिधि सभा जनताको विश्वासको केन्द्र हो। तसर्थ यो सदन मार्फत म सरकारसँग माग गर्दछु कि आयोगको गतिविधिमाथि निगरानी राखियोस्। सुधन गुरुङको सम्पत्ति उच्च स्तरीय र पारदर्शी छानबिन सुनिश्चित गरियोस्, उनको माग रहेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बालेन्द्र शाहप्रति आक्रोश व्यक्त गरेका छन्। सरकारले ल्याएको 100 बुँदेमा समर्थन गरे पनि पछिल्ला कामले चित्त बुझाउन सकिने स्थिति नरहेको भन्दै प्रचण्डले सरकारप्रति आक्रोश व्यक्त गरे। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड कुनै बेला बालेन्द्र शाह, हर्क साम्पाङ र गोपी हमाललाई गणतन्त्रको सुन्दर फूल भन्ने गरेका थिए। यति मात्र होइन, प्रचण्डले संसदको बजेट अधिवेशनको सम्बोधनको क्रममा समेत राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा प्राप्त गरेको जित आफूले प्राप्त गरे जस्तै भएको भन्दै अहिलेको प्रणाली व्यवस्था ल्याउन खेलेको भूमिकाबारे बोलेका थिए। प्रचण्डले परिवर्तन र चुनावी परिणामप्रति बेला बेलामा शङ्का भने व्यक्त गर्दै आएका छन्। यस्तोमा सुर्खेत पुगेका प्रचण्डले बालेन्द्र शाहले पछिल्लो समय चालेका कदमले राष्ट्र निर्माण हुन नसक्ने भन्दै आक्रोश व्यक्त गरे। गणतन्त्रका सुन्दर फूल भन्दै सदा सहायता देखाउने गरेका प्रचण्ड निर्मम हुन थालेका छन्। पछिल्लो समय उनको पार्टीमा विरोध र नेतृत्वबाट हट्नुपर्ने दबाव बढ्दो छ भने प्रचण्ड र एमालेका अध्यक्ष केपी ओलीसँगको विषय पनि चलिरहेको छ। ओलीलाई पनि एमालेमा चलिरहेको घेराबन्दी तोड्न केही उपाय लगाउनै पर्ने बाध्यता रहेको छ भने प्रचण्डलाई पनि त्यस्तै देखिन थालेको छ, जसको कारण प्रचण्डले सरकारप्रति आक्रामकता देखाउन थालेका त होइनन् भन्ने जनचासो बढेको छ। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले गत 23 र 24 भदौको घटनाको छानबिन गर्न राष्ट्रिय मानव अधिकार आयोगले बनाएको समितिले तयार पारेको प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोलेका उनले आयोगका सदस्य लिली थापा नेतृत्वको समितिले तयार पारेको प्रतिवेदन सार्वजनिक गर्न कसले किन रोक्यो सदनले जानकारी पाउनु पर्ने बताए। उनले पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको छानबिन समितिले बनाएको आयोगको प्रतिवेदन अपुरो रहेको भन्दै पूरा गर्नुपर्ने समेत बताएका छन्। यता नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईले सरकार पहिला थुन्ने अनि मात्र सुन्ने नीतिमा अगाडि बढेको आरोप लगाएका छन्। प्रतिनिधि सभामा विनियोजन विधेयक 2083 को सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिएका सचेतक राईले भने माननीय अर्थमन्त्रीज्यूले अर्थतन्त्रको जहाज मोडेर नयाँ गति दिने र उद्योग व्यवसायीलाई बिना कारण नथुन्ने बाचा गर्नुभएको थियो, तर सरकार गठन भए यता सबैभन्दा बढी प्रहार निजी क्षेत्रमाथि नै भएको छ। सरकार पहिला थुन्ने अनि मात्र सुन्ने नीतिमा अगाडि बढेको छ। सरकार आर्थिक रूपान्तरणको खाका छोडेर उल्टो बाटोमा हिँडेको आरोप लगाएका छन्। राईले प्रतिशोधकै आधारमा प्रतिष्ठित उद्योगीहरूलाई थुनामा राखिएको र पछि अदालतको आदेशले उनीहरू बाहिर निस्किएको बताएका छन्। नेकपा एमालेका राष्ट्रिय सभाका संसदीय दलका नेता प्रेम प्रसाद दंगालले आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता पुँजीगत खर्च प्रणालीलाई चुस्त बनाउने गरी आउन नसकेको टिप्पणी गरेका छन्। देश वृद्धाश्रमको अवस्थामा पुग्न लागेको भए पनि युवाहरूलाई स्वदेशमै रोक्ने तथा विदेशीकाहरूलाई फर्काउने कुनै ठोस आर्थिक प्याकेज बजेटको सिद्धान्त र प्राथमिकतामा नसमेटिएको आरोप लगाए। बैठकमा बोल्दै दंगालले भने नेपालमा सधैँको पुरानो रोगको रूपमा रहेको असारमा मात्र बजेट खर्च गर्ने असक्षम प्रवृत्तिलाई अन्त्य गर्नको लागि कस्तो खालको संरचनागत क्रमभङ्गता गर्ने भन्ने विषयमा कुनै ठोस कार्ययोजना प्राथमिकताको साथ आउन सकेको छैन। त्यसकारण पुँजीगत खर्च प्रणालीलाई चुस्त बनाउने गरी कार्ययोजना आएको छैन, उनको भनाइ रहेको छ।
नेकपा एमालेकी सांसद गंगादेवी श्रेष्ठले सीमा विवादबारे प्रधानमन्त्री बालेन्द्र शाह मौन बसेको उल्लेख गरेकी छन्। प्रतिनिधि सभा बैठकमा श्रेष्ठले काठमाडौँ महानगरको प्रमुख हुँदा बालेनले राखेको ग्रेटर नेपालको नक्सा अहिले खोइ भन्दै प्रश्न गरेकी हुन्। लिपुलेकको व्यापारिक मार्गको विषयमा बालेन किन चुपचाप बसेको भन्दै उनले प्रश्न गरिन्। यस विषयमा भारतसँग कूटनीतिक पहल हुनुपर्नेमा उनको जोड रहेको छ। उनले सरकारमा रहेका मन्त्रीहरूको सुनको आम्दानीबारे जनतालाई सार्वजनिक गर्नुपर्ने र मुस्ताङको युरेनियम खानी कसलाई दिएको हो भनी भइरहेको हल्लाको सदनलाई सत्य तथ्य जवाब दिनुपर्नेमा जोड दिएकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले रिपोर्टिङमा खटिएका संसदीय पत्रकारहरूले भोग्नु परेको कठिनाईबारे सरकारको ध्यानाकर्षण गराएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले रात दिन नभनी जनतालाई सुसूचित गर्ने कर्ममा लागेका संसदीय पत्रकारहरूलाई कम्तीमा तिर्खा लाग्दा पानी पिउन पाउने र बाथरुम जान पाउने व्यवस्था गर्न सरकारसँग माग गरे। उनले भने, संसदीय मामिलामा रिपोर्टिङमा खटिएका पत्रकार साथीहरूको गेट बाहिरको दुःख र हरिबिजोग देखेर मन खिन्न भएको छ। रात दिन नभनेर जनतालाई सुसूचित गर्ने कर्ममा लागेका संसदीय पत्रकार साथीहरूलाई कम्तीमा तिर्खा लाग्दा पानी पिउने र पिसाब लाग्दा वासरुम जान पाउने व्यवस्था गरियोस्। त्यस्तै उनले संसद भवन बाहिर देखिएको पत्रकारलाई पानी पर्दा क्यामेरा लुकाउन र घाम लाग्दा टाउको लुकाउन हम्मे हम्मे हुने अवस्था अन्तर्राष्ट्रिय जगतमा पनि लाजै हुने विषय रहेको बताए। पानी पर्दा क्यामेरा जोगाउन र घाम लाग्दा टाउको लुकाउन हम्मे हम्मे भएको छ। अन्तर्राष्ट्रिय जगतमा पनि लाजै हुने गरी पत्रकार साथीहरूलाई दुःख नदिन सरकारको ध्यानाकर्षण गराउन चाहन्छु, सुनारको भनाइ रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुसबु ओलीले वैदेशिक रोजगारीको नाममा भइरहेको मानव बेचबिखन र अवैध एजेन्ट नेटवर्क विरुद्ध कडा कारबाही गर्न सरकारसँग माग गरेकी छन्। उनले नेपाल सरकारले सन् 2017 देखि नेपाली नागरिक विशेष गरी महिलाहरूलाई घरेलु कामदारको रूपमा वैदेशिक रोजगारीमा जान प्रतिबन्ध लगाए पनि त्यसले समस्या समाधान गर्न नसकेको बताइन्। उनले सरकारको उद्देश्य महिलाहरूलाई शोषण र हिंसाबाट जोगाउनु भए पनि प्रतिबन्धका बावजुद घरेलु कामदारका रूपमा विदेश जाने क्रम नरोकिएको उनको भनाइरहेको छ। उनका अनुसार नेपाली महिलाहरूलाई खाडी मुलुकसम्म पुर्याउन एजेन्टहरूले विभिन्न वैकल्पिक रुट प्रयोग गरिरहेका छन्। कहिले भारत हुँदै कहिले अफ्रिकी मुलुकलाई ट्रान्जिट बनाएर उनीहरूलाई गन्तव्य देशसम्म पुर्याइने गरिएको छ। सांसद ओलीले मानव बेचबिखनमा संलग्न एजेन्ट नेटवर्क नेपालबाट ध्वस्त पार्न आवश्यक रहेको भन्दै अहिले 10 देखि 12 लाख रुपियाँसम्म लिएर महिलाहरूलाई कुवेत लगायत मुलुकमा बेच्ने काम भइरहेको उनको भनाइ रहेको छ। स्वतन्त्र सांसद महावीर पुनले आफू नक्कली उद्योगपति भएको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकको छलफलमा उनले उद्योग चलाउन कच्चा पदार्थ आयातमा कर नलगाउन माग गरे। म उद्योगपति होइन, एउटा समाजसेवी हो, तर एउटा उद्योग चलाइरहेको छु। वीरगञ्ज कृषि औजार कारखाना त्यो नेपाल सरकारको उद्योग हो। कारखाना चलाएपछि नक्कली उद्योगपति भएको छु, पुनको भनाइ रहेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आफ्नो कारणले पार्टीको कुनै सदस्यको शिर निहुरने काम नगर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पार्टीको बागमती प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै पार्टीको जिम्मेवारीमा बसेर अनियमित काम गरे स्वीकार्य नहुने चेतावनी दिए। उनले भने, मेरो कारणले पार्टीको एकजना साथीको शिर निहुरिन दिन्न, मेरो कारणले पार्टीको कुनै सदस्यलाई अप्ठ्यारो पार्ने काम गर्दिन। पार्टीको कुनै जिम्मेवार व्यक्तिबाट प्रश्न उठ्यो भने त्यसलाई सहँदा पनि सहँदिन। हामी कुनै अनियमित काम गर्दैनौँ, हाम्रो कारणले कसैले गाली खान पर्दैन, हामी कुनै गलत निर्णय र सम्झौता गर्दैनौँ। यही प्रवृत्ति अब पार्टीको बन्नुपर्छ। हारलाई पार्टी संरचना गर्ने अवसरको रूपमा लिनुपर्ने थापाको भनाइरहेको छ। उनले काङ्ग्रेस देशको मुख्य राजनीतिक दल भएकाले सबैभन्दा जिम्मेवार भएर अघि बढ्नुपर्ने बताए। संविधानभन्दा दायाँ बायाँ देश जान नहुने भन्दै यसलाई सम्हाल्ने जिम्मा काङ्ग्रेसकै भएको जिकिर गरेका थापाले पार्टीका नेताहरूसँग आफूले खुलेरै संवाद गरिरहेको भन्दै सहमतिको लागि तयार रहेको तर्क गरेका छन्।
परराष्ट्रले इरानको नियन्त्रणमा रहेका नेपाली नागरिक अमृत झा रिहाई भएको भन्दै सार्वजनिक अभिव्यक्तिप्रति माफी मागेको छ। मन्त्रालयले इरानको स्थानीय अदालतमा झा विरुद्धको मुद्दा विचाराधीन रहेको र उनी रिहा भएको भन्दै यसअघि परराष्ट्र मन्त्री शिशिर खनालले सार्वजनिक गरेको विज्ञप्तिप्रति माफी मागेको छ। सोमबार एक विज्ञप्ति जारी गरेको मन्त्रालयले 15 अप्रिलमा इरानको लागि नेपाली कुमार राईलाई झाको रिहाईबारे जानकारी प्राप्त भएको र उनी रिहा भएको खबर पठाएको जनाएको छ। त्यसलाई आधार मानेर सम्बन्धित महाशाखा प्रमुखबाट परराष्ट्र मन्त्री खनाल र सचिव अमृत बहादुर राईलाई जानकारी गराइएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले झाको परिवारलाई समेत उक्त जानकारी गराएको थियो। सोही दिन मन्त्रालयले झा रिहा भएको अनौपचारिक जानकारी प्राप्त भएको भन्दै विज्ञप्ति नै जारी गरेको थियो। उक्त जानकारीकै आधारमा परराष्ट्रले आफ्नो सामाजिक सञ्जालबाट पनि यो विषय सार्वजनिक गरेको थियो। त्यसको एक महिनापछि माफी मागेको छ। झालाई नेपाल फिर्ता ल्याउने प्रक्रिया पूरा गर्ने प्रयोजनको लागि नेपाली राजदूतावास दोहालाई मन्त्रालयले लिखित प्रमाण उपलब्ध गराउन निर्देशन दिएको थियो। तर केही दिनपछि मन्त्रालयले झा रिहा नभएको जानकारी पाएको थियो। इरानको टापुमा अवैध सामान तस्करी एवं ओसार पसारको आरोपमा झा पक्राउ परेको र उनी बन्दर अब्बासमा पूर्वपक्षको लागि थुनामा रहेको जानकारी प्राप्त भएको छ। इरानी अदालतले झाको मुद्दामा विज्ञको प्रतिवेदन तयार गर्न आदेश दिएको छ। काठमाडौँको सुन्धारा स्थित केन्द्रीय कारागारबाट भागेकी सपना तामाङसँगै पक्राउ परेका युवक प्रेमी रहेको खुलेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कारागारबाट भागेकी सपनालाई असन स्थित बाङ्गे मुढाबाट पक्राउ गरेको हो। उनलाई प्रहरीले समीर श्रेष्ठको कोठामा फेला पारी नियन्त्रणमा लिएको एसएसपी सन्तोष खड्काले जानकारी दिएका हुन्। सपना नुवाकोट विदुरकी हुन्। 2077 सालमा रसुवामा 6 वर्षीय बालिकाको सुनको टप लुटेपछि घटना बाहिरिने डरले उनले ती बालकको हत्या गरेकी थिइन्। उनी विरुद्ध अपहरण र डाँका चोरीको कसुर पनि रहेको थियो। यिनै कसुरमा दोषी ठहर भएकी उनी 25 वर्ष कैद सजाय भुक्तान गरिरहेकी थिइन्। उनलाई सुधार कारागार ल्याएको पनि धेरै भएको थिएन। गत भदौ 24 गते भएको जेनजी आन्दोलनको क्रममा पनि उनी कारागारबाट भागेकी थिइन्। फेरि पछि पक्राउ परी कैद सजाय भुक्तान गर्दै आएकी थिइन्। यसैबीच कारागारको महिला बन्दी गृहमा समीरकै आमा सीता थापा पनि कैद सजाय भुक्तान गरिरहेकी छन्। कारागार स्रोतका अनुसार समीर आफ्नी आमालाई भेट्न बेला बेला कारागारमा जान्थे। त्यही बेलामा आमा मार्फत समीर र सपना बीच चिनजान भएको थियो। आमा भेट्न जाँदा समीर र सपनाको चिनजान भएको रहेछ। चिनजान भएपछि भित्र उनीहरूको नम्बर पनि साटासाट भएको देखिएको छ। यसरी सपना जेलमै हुँदा उनीहरूबीच प्रेम परेको थियो। तर शुक्रबार बिहान 1:30 बजेतिर भने उनले कारागार भित्रपट्टि केही सामान राखेर पर्खाल नै चढेर भागेकी हुन्। प्रहरीले अनुसन्धान गर्न सीसीटीभी फुटेज समेत हेरेको छ। त्यसरी भागेपछि उनले एक ट्याक्सी चालक मार्फत समीरलाई फोन गरेको स्रोतले बताएको छ। कारागारबाट निस्किएपछि ट्याक्सी चालकको नम्बरबाट समीरलाई सपनाले फोन गरिन्, तर फोन उठेन। उनीसँग भएको बुवाको नम्बरमा फोन गरिन्। स्रोतका अनुसार फोन गरेर समीरसँग सम्पर्क भएर उनकै कोठामा बस्न गएकी हुन्। प्रहरीले यस घटनामा समीरलाई पनि पक्राउ गरेको छ। भारतको बिहार राज्यबाट विभिन्न प्रलोभनमा परेर जोखिमपूर्ण अवस्थामा पुगेका 6 जना नेपाली बालबालिकाको उद्धार गरिएको छ। नयाँ दिल्ली स्थित नेपाली दूतावास तथा सामाजिक संस्था किन इन्डियाको पहलमा उनीहरूको उद्धार गरिएको हो। उद्धारपछि बालबालिकालाई सुरक्षित रूपमा स्वदेश फिर्ता ल्याउने तयारी भइरहेको कार्यकारी निर्देशक नवीन जोशीले बताएका हुन्। उद्धार गरिएका बालबालिका मध्ये 4 जना कोशी प्रदेशका रहेका छन्। उनीहरूलाई आवश्यक परामर्श तथा संरक्षण व्यवस्थापछि मोरङ लैजाने योजना रहेको छ। बालबालिका विभिन्न घटना मार्फत भारत पुगेकाले घटनाको प्रकृति फरक फरक रहेको बताइएको छ। यसबारे थप विवरण आवश्यक परामर्श तथा अनुसन्धानपछि सार्वजनिक गरिने बताइएको छ। कञ्चनपुरमा घरभित्रै एक पुरुषको हत्या।
हत्या भएको छ। दोधारा चाँदनी नगरपालिका 5 का 45 वर्षीय लीलाराम सुनारको हत्या गरिएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी निरीक्षक वीरेन्द्र थापाका अनुसार सोमबार घरभित्र सुनार मृत फेला परेको जानकारी उनकै 36 वर्षीय श्रीमती यशोदा सुनारले गराएकी थिइन्। सुनारले धारिलो हतियार प्रहारबाट मृत्यु भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको इन्सपेक्टर थापाको भनाइरहेको छ। सुनारको शरीरका विभिन्न भागमा धारिलो हतियार प्रहार भएको पाइएको छ। सोधपुछको लागि मृतकी श्रीमती यशोदालाई नियन्त्रणमा लिएको छ। उनका अनुसार घटनाको अनुसन्धानको लागि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीबाट तालिम प्राप्त कुकुर पनि परिचालन गरिएको छ। लामो समय र ठूलो लागतमा बुटोल नारायणगढ सडक करिब तयार भएको छ। 42 महिना 3.5 वर्षमा सक्ने गरी 2075 चैतमा विस्तार सुरु भएको आयोजना चालु आर्थिक वर्षभित्र सम्पन्न हुने चरणमा आइपुगेको छ। वैशाख सकिँदा सडकको काम झण्डै 92% पुरा भएको छ। पूर्व पश्चिम महेन्द्र राजमार्गको मध्य खण्डमा पर्ने 114 किलोमिटर लामो सडकमा 8 वर्ष सवारी साधन, यात्रु र स्थानीयको लागि सकसपूर्ण सफर बनेको थियो। देशकै जीवनरेखा लाइफलाइन मानिएको सडकको बर्दघाटदेखि दुम्कीबासम्म 14 किलोमिटर दाउन्ने खण्डमा निरन्तर निम्तिरहेको समस्याले अन्य विकासलाई समेत छायामा पारेको थियो। अब यात्रुले एसियन मापदण्डको फराकिलो सडकमा सहज यात्रा गर्न थालेका छन्। निर्माण सुरु हुनु पूर्व 3 घण्टा र निर्माणको बेला 8 घण्टासम्म खेप्नु परेको शास्ति अन्त्य भएर यात्रा 1.75 घण्टाको लागि छोटिएको छ। अब खेल प्रसङ्ग। आइसिसी विश्वकप लिग 2 अन्तर्गत जारी श्रृङ्खलाको तेस्रो खेलमा नेपालले स्कटल्यान्डलाई 6 विकेटले पराजित गरेको छ। श्रृङ्खलामा नेपालको यो दोस्रो जित हो। त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको स्कटल्यान्ड 39.1 ओभरमा 194 रन बनाउँदै अल आउट भयो। स्कटल्यान्डले दिएको 195 रनको विजय लक्ष्य पछ्याएको नेपालले 38.1 ओभरमा 4 विकेट गुमाउँदै 199 रन बनाउँदै लक्ष्य पूरा गरेको हो। स्कटल्यान्डले दिएको 195 रनको विजय लक्ष्य पछ्याउने क्रममा नेपालको लागि कप्तान रोहित पौडेलले सर्वाधिक 74 रनको अभिजित अर्धशतकीय पारी खेलेका हुन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछाने एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई क्रिकेटमा नयाँ ऐतिहासिक विश्व कीर्तिमान कायम गरेका छन्। विश्व क्रिकेटकै सर्वाधिक सफल बलर मध्येका एक अस्ट्रेलियन तीव्र गतिका बलर मिचेल स्टार्कको नाममा रहेको सबैभन्दा छिटो 150 विकेट लिने कीर्तिमानलाई तोड्दै लामिछानेले विश्व क्रिकेटमा नयाँ इतिहास रचेका हुन्। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्ड विरुद्धको खेलमा 3 विकेट लिएका सन्दीपले यो सफलता हात पारेका हुन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि फेरि एकपटक विनाशको कडा धम्की दिएका छन्। युद्ध अन्त्य गर्ने स्थायी सम्झौतामा सहमत गराउन इरानमाथि दबाव बढाउने रणनीति अन्तर्गत ट्रम्पको यस्तो आक्रोशपूर्ण अभिव्यक्ति बाहिर आएको छ। राष्ट्रपति ट्रम्पले इरानको लागि समय निकै तीव्र गतिमा घर्कँदै गएको चेतावनी दिएका छन्। ट्रम्पको यो पछिल्लो धम्की आइतबार इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँगको गम्भीर वार्तापछि आएको हो। नेतन्याहुको कार्यालयले पनि दुई नेताबीच इरान मामिलामा संवाद भएको पुष्टि गरेको छ। यसअघि फेब्रुअरी 28 देखि इजरायल र अमेरिकी सेनाले इरानमाथि व्यापक संयुक्त हवाई आक्रमण सुरु गरेका थिए। चीनको दक्षिणी ग्वाङसी झुवाङ स्वायत्त क्षेत्रस्थित लिउझौ सहरमा सोमबार 5.2 म्याग्निच्युडको भूकम्प गएको छ। स्थानीय प्रशासनका अनुसार भूकम्पले गर्दा 13वटा भवन भत्किएका छन् भने 7000 भन्दा बढी स्थानीय बासिन्दालाई सुरक्षित स्थानमा सारिएको छ। भूकम्पमा परी केही बेपत्ता भएका छन्, केहीलाई अस्पतालमा उपचारको लागि पुर्याइएको छ। भूकम्पको गहिराई 8 किलोमिटरसम्म पुगेको बताइएको छ। उद्धार तथा खोजी कार्यको लागि आपतकालीन सेवा, प्रहरी र दमकल टोली परिचालन गरिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।